नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सरकारका कामप्रति असन्तुष्टि जनाउँदै नेपाल तरुण दलद्वारा वीरेन्द्रनगरमा विरोध प्रदर्शन, सडकबाटै सरकार फाल्ने चेतावनी। 7 महिना बित्दा पनि वीरेन्द्र चोकको पुनर्निर्माण कार्य अलपत्र। स्थानीयबाट विरोध भएपछि नयाँ संरचना बनाउन नसकिएको उपप्रमुख ढकालको भनाई। आगामी फागुनको पहिलो साता कर्णाली महोत्सव 2075 सञ्चालन हुँदै। कर्णाली रारा पर्यटन वर्षलाई प्रचार प्रसार गर्न सघाउ पुर्याउने आयोजकको लक्ष्य। कर्णाली प्रदेश समन्वय परिषदको पहिलो बैठकको तयारी पूरा। बैठकबाट संघीयताको कार्यान्वयन योजना निर्माण तथा कार्यान्वयन लगायतका विषयमा व्यापक छलफल हुने। अब खबर विस्तारमा। सरकारका काम कारबाही विरुद्ध असन्तुष्टि जनाउँदै नेपाल तरुण दल जिल्ला कार्य समिति सुर्खेतले आइतबार वीरेन्द्रनगरमा विरोध प्रदर्शन गरेको छ। तरुण दलको केन्द्रीय कार्यक्रम अनुसार प्रदेश राजधानी वीरेन्द्रनगरमा विरोध प्रदर्शन गरिएको हो। सडक आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसको भातृ संगठन तरुण दलले सरकार अधिनायकवादी भएको भन्दै विरोध गरेको छ। आन्दोलनमा तरुण दलले सरकारले महँगी वृद्धि गरेको, बलात्कारी र भ्रष्टाचारीलाई संरक्षण गरेको, डाक्टर गोविन्द केसी अनसन बसे पनि दुई तिहाई भरमा चिकित्सा शिक्षा विधेयक पास गरेको भन्दै विरोध प्रदर्शन गरेको छ। सभालाई सम्बोधन गर्दै तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतले जनवर्गीय संगठन तथा पार्टीको समर्थन भएको खण्डमा आफूहरू सडकबाटै सरकार फाल्न सक्ने बताउनुभयो।
भोलिका दिन अझ समस्या पूर्ण छ, त्यसैले म हरेक तरुणहरूलाई आह्वान गर्छु, भोलिका दिन कफन बाँधेर हिँड्नको लागि, यो सडकमा वार र पारको लडाइँ गर्नको लागि, अन्तिम लडाइँ यो कम्युनिस्टसँग हुँदैछ। यो अन्तिम लडाइँमा कम्युनिस्टसँग भिड्नको लागि सम्पूर्ण तरुणहरूलाई म आह्वान पनि गर्न चाहन्छु, त्यो ऊर्जाका साथ, त्यो हिम्मतका साथ, त्यो जोशका साथ, त्यो आँटका साथ तपाईँहरू हामी लाग्नु छ। यो देशलाई पूर्ण प्रजातन्त्र दिलाउनु छ। अब धेरै भयो, अति भयो, अब नसहन सक्ने भयो। यो कम्युनिस्ट अब नसुध्रिने हो, अब यो लोकतन्त्रमा नआउने हो भने हामी सडकबाटै फाल्न तयार छौँ।
सरकारले हाम्रा नेताहरूको इतिहास मेट्न लागेको भन्दै उहाँले नेपालको इतिहास मेटाउन खोज्ने कम्युनिस्ट सरकार विरुद्ध बलिदान दिन तरुण तयार रहेको समेत उल्लेख गर्नुभयो। दुई तिहाईको दम्बमा संविधान कुल्चने र कम्युनिस्ट शासन स्थापित गर्ने दाउमा सरकार उद्धत रहेको आरोप लगाउँदै उहाँले राज्यबाटै अपराधीलाई संरक्षण गरिँदा हत्या, हिंसा, बलात्कारका घटना बढ्नुका साथै सुशासन कायम गर्न नसकेको टिप्पणी समेत गर्नुभयो।
निर्मला पन्थको हत्यारा को भन्ने त्यो पत्रकार साथीहरूलाई पनि थाहा छ, अर्को प्रहरी प्रशासनलाई पनि थाहा छ, तर कम्युनिस्ट सरकारसँग बोल्ने हिम्मत तागत कोही पनि राख्दैन। हामी हो तरुणहरू। गृहमन्त्रीका छोरा कहाँ थिए? त्यति मात्र बुझे हुन्छ, गृहमन्त्रीका छोरा कञ्चनपुरका थिए कि थिएनन्, उनका क्यारेक्टर के हो? आज देशमा अन्याय, अत्याचार, भ्रष्टाचार बढेको छ, दिनदिनै महँगी बढेको छ, गरिब जनताहरूको ढाड सेकिएको छ, भ्रष्टाचार दिनदिनै फस्टाइरहेको छ। हामीले सुनकाण्ड सुन्यौँ, धेरै साथीहरूले भन्नुभयो देशव्यापी कुरा आयो सुन 33 केजी र 38 केजी भनेर। तपाईँलाई थाहा छ कि छैन, सुन 38 क्विन्टल सुनको कुरो हो यो। केही प्रहरी प्रशासन लागेका होलान्, केही कर्मचारीहरू लागेका होलान्, तर राजनीतिक संरक्षण भएको छ। त्यो संरक्षण गर्ने भनेको प्रचण्ड र केपी ओली हो। भोलिका दिन यो नहोस्, म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिन सुन लिनको लागि प्रचण्डको निवास र केपी ओलीको निवासको भित्ता फोड्नु नपरोस्, म चेतावनी पनि दिन चाहन्छु।
तरुण दल सुर्खेतका अध्यक्ष हरि विष्टले सरकारका गलत कार्य विरुद्ध जस्तो सुकै आन्दोलन गर्न पनि तयार रहेको भन्दै आफूहरू सरकार विरुद्ध जस्तो सुकै आन्दोलन गर्न र साथ दिन तयार रहेको उल्लेख गर्नुभयो। वीरेन्द्रनगरको मंगलगढी चोकबाट सुरु जुलुस बजार परिक्रमा गरी पिपल चौतारामा पुगेर सभामा परिणत भएको थियो।
7 महिना बितिसक्दा पनि वीरेन्द्र चोकको पुनर्निर्माण कार्य सुरु हुन सकेको छैन। पूर्व राजा वीरेन्द्रको शालिग भत्काइएपछि बाँकी रहेको भग्नावशेषमा पानीको फोहोरा सहितको चोक निर्माण गर्ने योजना सहित वीरेन्द्रनगर नगरपालिकाले काम सुरु गर्यो। गत जेठ 13 गते राति डोजर लगाएर भग्नावशेषको बाँकी संरचना पनि भत्काइयो। तर 7 महिना बितिसक्दा पनि नगरपालिकाले पुनर्निर्माणमा भने तदारुकता देखाउन सकेको छैन। स्वर्गीय राजा वीरेन्द्र शाहको शालिग राख्ने बारे विवाद हुँदा पुनर्निर्माण अलपत्र परेको हो। राजा वीरेन्द्रको शालिग हटाएर पानीको फोहोरा सहितको पोखरी निर्माण गर्ने योजना सहित नगरपालिकाले चोकमा निर्माण गरिएको संरचना भत्काएको थियो। तर अहिलेसम्म उक्त योजना नै अलपत्र अवस्थामा छ। स्थानीयबाट विरोध भएपछि वीरेन्द्रनगरले नयाँ संरचना बनाउन नसकिएको उपप्रमुख मोहनमाया ढकालको भनाइ छ।
वीरेन्द्र चोकको कुरालाई हामीले कसरी व्यवस्थापन गर्ने भने जस्तो नगरपालिकाले एउटा मोडल के तयार गरेको थियो भने त्यसलाई अलिक सानो आकारमा बनाउने, चोक अलि आकर्षक बनाउने भन्ने थियो। बिचमा केही विवाद भयो, त्यो विवाद भइसकेपछि रोकिएको छ। अब यसलाई सम्भवतः हाम्रो बैठकको एजेन्डा पनि छ। अब हामी केही दिनमा कार्यपालिकाको बैठक बस्दैछौँ। यो बैठकले नै पास गरेर वीरेन्द्रनगर नगरपालिकाले अहिले त्यो चोक अलि सानो आकारको र त्यसलाई लाइटहरू दिएर अलि आकर्षक चोकको रूपमा चाहिँ तत्काल निर्माण गर्ने भन्ने कुरा हामीले अगाडि बढाइरहेका छौँ। केही प्राविधिक समस्याको कारणले चाहिँ केही समय रहेको छ।
नगरपालिकाले उक्त योजना निर्माणका लागि 5 लाख रुपैयाँ विनियोजन गरेको थियो। पानीको फोहोरा सहितको पोखरी निर्माण गर्ने उद्देश्यले शालिग राखिएको चोक भत्काइएको भन्दै उपप्रमुख ढकालले नगरपालिकाको योजना विरुद्ध स्थानीय जनमत खडा भएपछि निर्माण हुन नसकेको उहाँको भनाइ छ। विरोधका बीच काम गर्न सक्ने वातावरण नबनेकाले कार्यपालिकाबाट चोक कस्तो र कसरी निर्माण गर्ने भन्ने बारेमा निर्णय नभएसम्म काम अघि बढाउन नसकिने उहाँको भनाइ छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आउँदो फागुनको पहिलो सातादेखि कर्णाली महोत्सव 2075 सञ्चालन हुने भएको छ। सुर्खेत चेम्बर अफ कमर्सको आयोजनामा आउँदो फागुन 3 गतेदेखि 11 गतेसम्म महोत्सव सञ्चालन गरिने आयोजकले जनाएको छ। आइतबार पत्रकार सम्मेलनमा बोल्दै सुर्खेत चेम्बर अफ कमर्सका अध्यक्ष चिन्तामणि शर्माले कर्णाली सरकारले अभियानका रूपमा सञ्चालन गरेको कर्णाली रारा पर्यटनको गतिविधिलाई समेत प्रवर्धन गर्ने गरी महोत्सव सञ्चालन गरिने जानकारी दिनुभयो। महोत्सवमा यसै क्षेत्रका उत्पादित वस्तुहरूलाई प्राथमिकता दिने, कर्णालीको कला संस्कृतिलाई विशेष जोड दिने भन्दै अध्यक्ष शर्माले यसपटक हुने महोत्सवमा जिल्ला बाहिरका नभई यसै क्षेत्रका व्यापारीलाई प्राथमिकता दिइने बताउनुभयो। महोत्सवमा सुर्खेतकै स्थानीय व्यापारीहरू स्टलका लागि पहिलो प्राथमिकता रहने उहाँले महोत्सवबाट बचेको रकमले वीरेन्द्रनगरमा सुविधा सम्पन्न सार्वजनिक शौचालय निर्माण गरिने समेत बताउनुभयो।
नगरपालिकाले तोकेको ठाउँमा 5 लाख रुपियाँ चाहिँ संस्थाको आम्दानीबाट, महोत्सवको आम्दानीबाट 5 लाख रुपियाँ खर्च गर्ने गरी सार्वजनिक टोयलेट हामी महोत्सव सम्पन्न भएको एक महिनाभित्रै सुरु गर्ने भनेर हामी चाहिँ त्यहाँ पनि एउटा प्रस्ताव गरेका छौँ। एउटा सार्वजनिक शौचालय नगरपालिकाले स्थान तोकिदिएपछि हामी गर्छौँ त्यसमा चाहिँ। र यसमा हामीले लगभग लगभग 2 लाख, अहिले अब दर्शकहरूको सङ्ख्या पनि बढेको छ, हाम्रो अनुमान 2 लाख दर्शक हुनेछन्। त्यसै गरी कारोबारको अब ट्रान्जेक्सनको हिसाब गर्दा 10 करोड बढी आर्थिक कारोबार हुने मेलाको अवधिभरमा ट्रान्जेक्सन, यो फेरि आम्दानी होइन कि ट्रान्जेक्सन हुने हाम्रो अनुमान छ।
नगरपालिकाले यसपटक मेला महोत्सव सम्बन्धी कार्यविधि तयार पारिसकेको छ। विगत जस्तो नभएर अबदेखि वीरेन्द्रनगर नगरपालिकाले तोकेको मापदण्ड र बनाएको कार्यविधि बमोजिम नै मेला महोत्सव सञ्चालन गर्नुपर्ने भएकाले स्थानीय सरकारले बनाएको नीति नियममै टेकेर महोत्सव सञ्चालन गर्ने अध्यक्ष शर्माको भनाइ छ। मेला अवधिभर 2 लाख दर्शकले अवलोकन गर्ने र 10 करोड बराबरको कारोबार हुने अनुमान आयोजकको छ। कर्णाली प्रदेश सरकारले प्रदेश समन्वय परिषदको पहिलो बैठक माघ 14 र 15 गते वीरेन्द्रनगरमा गर्ने भएको छ। माघ 14 र 15 गते आयोजना गरिएको समन्वय परिषद बैठकलाई उपलब्धिमूलक बनाइने सरकारका प्रमुख सचिव रामप्रसाद थपलियाले जानकारी दिनुभयो।
प्रदेश समन्वय परिषद बैठकमा परिषद पदाधिकारीका अतिरिक्त कर्णालीबाट प्रतिनिधित्व गर्ने संघीय सांसद, प्रदेशसभा सदस्य, जिल्ला समन्वय अधिकारी, गाउँपालिका तथा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, कर्णाली प्रदेश सरकारको विज्ञ समूहका सदस्य, विषयगत विज्ञ लगायत सरकारवालाहरूलाई निमन्त्रणा गरिएको उहाँको भनाइ छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरी तीव्र रूपमा बैठकको तयारी गरिएको र सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको प्रमुख सचिव थपलियाको भनाइ छ। समितिको मस्यौदा समितिका सदस्यमा आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर पुण्य प्रसाद रेग्मी, गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति महासंघ कर्णाली प्रदेशका अध्यक्ष रहेका थिए। समितिको सदस्य सचिवमा प्रदेश सरकारका प्रमुख सचिव रामप्रसाद थपलिया रहनु भएको छ। परिषद बैठकमा प्रदेश र स्थानीय तहका योजनाबीच अन्तर सम्बन्ध, प्रदेश र स्थानीय कर प्रणाली बीच अन्तर सम्बन्ध, प्रादेशिक कानून र स्थानीय तहका कानूनबीच अन्तर सम्बन्ध र प्रदेश र स्थानीय तहको प्रशासनिक संरचना बीच अन्तर सम्बन्धका विषयमा विज्ञको कार्यपत्र प्रस्तुत गरिने प्रमुख सचिव थपलियाको भनाइ छ। 2 दिनसम्म आवश्यक रूपमा सञ्चालन हुने बैठकबाट संघीयताको कार्यान्वयन, योजना निर्माण तथा कार्यान्वयन लगायतका विषयमा छलफल हुनेछ। त्यस्तै कर सम्बन्धी विषय, कानून निर्माण तथा कार्यान्वयन सम्बन्धमा दुवै तहका नेतृत्वको बुझाइमा एकरूपता हुने, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यको भावना प्रवर्धन भई सेवा प्रवाह एवं विकास कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता आउने अपेक्षा गरिएको प्रमुख सचिव थपलियाले बताउनुभयो। उल्लेखित पदाधिकारीका अतिरिक्त प्रदेश सरकारले निमन्त्रणा गरेका आमन्त्रित सहभागी समेत गरेर समन्वय परिषद बैठकमा झण्डै 400 को सहभागिता रहने अनुमान गरिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सरकारका कामप्रति असन्तुष्टि जनाउँदै नेपाल तरुण दलद्वारा वीरेन्द्रनगरमा विरोध प्रदर्शन, सडकबाटै सरकार फाल्ने चेतावनी। 7 महिना बित्दा पनि वीरेन्द्र चोकको पुनर्निर्माण कार्य अलपत्र। स्थानीयबाट विरोध भएपछि नयाँ संरचना बनाउन नसकिएको उपप्रमुख ढकालको भनाई। आगामी फागुनको पहिलो साता कर्णाली महोत्सव 2075 सञ्चालन हुँदै। कर्णाली रारा पर्यटन वर्षलाई प्रचार प्रसार गर्न सघाउ पुर्याउने आयोजकको लक्ष्य। कर्णाली प्रदेश समन्वय परिषदको पहिलो बैठकको तयारी पूरा। बैठकबाट संघीयताको कार्यान्वयन योजना निर्माण तथा कार्यान्वयन लगायतका विषयमा व्यापक छलफल हुने। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।